मनोकामनामा टेक्छ नआउँदै भने पनि उसको 21 कुलको उद्धार हुन्छ यो संसारका।
छ सप्तकोशीमा अनि अरुण नदीमा अहिले
बेला धरानमा आउँदाखेरि दाँत झऱ्यो दन्तकाली भयो, चैनपुरमा आउँदाखेरि आँखा झऱ्यो सिद्धकाली भयो। अब यहाँ आउँदाखेरि जुन भागमा मन रहन्छ त्यही भाग झरेको भएकाले मनोकामना भयो।
गाइस, हामीले खाना खाएको होटल चाहिँ यो रहेको छ। रियलमै देखेँ हाम्रो बाइक त्यस्तो छ, यहाँ कट्न सकेको छैन।
अरुण वरुण नदीबाट चाहिँ नदीको किनार छेउमा चाहिँ माइती गाउँ चाहिँ यस्तो रहेछ। आमाले भन्नुहुँदै थियो खुब।
खातबारी, खातबारी।
हाम्रो मामाला घर।
खातबारी बजार हामी चाहिँ घुम्दैछौँ, तपाईँलाई हेर्नु है, हेर्नु।
त्यो नि वारी जमुना पारी जमुना भन्ने, जमुनाको फेदैमा मनोकामना भनेको गीत चाहिँ म चाहिँ जहिले पनि त्यो गोर्खाको मनोकामना भनेर सोच्थेँ, तर यहाँको मनोकामनाको गीत रहेछ।
हेलो एभ्रिवान, नमस्कार, good morning, welcome to our new day, new vlog. So guys, हामी चाहिँ हिजो टुमलिङटारमा बसेको थियौँ। गलेर गलेर त उफारेकोले यस्तो बाटो होइन, उफारेकोले आम्मामा यस्तो गल्यौँ, गलेछौँ सबैजना। सो हिजो खानासाना खाएर औषधि खाएर सुतिहाल्यौँ। मैले भ्लग पुरै धेरै बनाइनँ बेलुका। सो अब चाहिँ हामी चाहिँ यो रुममा बसेको थियौँ। यो चाहिँ एकजनाको सिङ्गल बेड होइन, एट्याच बाथरुम, यता बाथरुम टोइलेटहरू पनि छ। अनि अङ्कल आन्टीहरू चाहिँ यता बस्नुभयो, यतातिर अर्को कोठामा। यो चाहिँ सिङ्गल डबल बेडको रुम रहेन रहेछ नि त। सो हामी बसेको ठाउँबाट चाहिँ यस्तो भ्युजहरू देखिन्छ, देख्न सक्नुहुन्छ। यो टुम्लिङटार कस्तो दामी छ, वाउ। वरिपरि डाँडाकाँडा भए पनि गर्मी चाहिँ ओभर गर्मी, पसिना आइसक्यो। यो चाहिँ हामी बसेकोबाट देखिन्छ, झन् माथिबाट त एयरपोर्ट चाहिँ पछाडि नै छ। सो माथिबाट चाहिँ अझै राम्रो देखिन्छ। मैले माथिबाट देखाइसकेँ हिजो नै। अनि यो चाहिँ हामी सेकेन्ड फ्लोरमा बसेको थियौँ नि त। सो अब चाहिँ हामी यहाँनिर टुम्लिङटारमा एउटा मन्दिर छ अरे, अनि त्यो मन्दिरमा जानु लागेको। स्टे ट्युन गाइज, अब हामी यहाँ पेमेन्टहरू गर्छौँ, के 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 के। अब हिजो खानाहरू खाएको पेमेन्टहरू गरिसकेर बल्ल जान्छौँ टुम्लिङटारको मन्दिर। अनि त्यहाँदेखि उता उतै हुँदै खातबारीसम्म जान्छौँ आज हामी। हेर्दै हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो। यो चाहिँ हामी बसेको होटल, यो चाहिँ भोजपुरी होटल एन्ड लज। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्युजहरू। घाम झुल्किन आँटेको छ, ओभर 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 गर्मी छ। यहाँ चाहिँ होटलै होटलहरू छ, सबै होटलहरू हो। यो एयरपोर्ट लाइन भएर सबै होटल। गाइस, टुम्लिङटार चाहिँ सेम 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 हाम्रो मधेस जस्तै रहेछ।
अरुण उपत्यकामा पर्छ।
अरुण उपत्यकामा पर्छ। अनि यो चाहिँ
अरुण उपत्यकालाई चाहिँ के पनि भन्छ भन्दाखेरि विश्वको सबैभन्दा डिपेस्ट भ्याली पनि भन्छ। मैले गुगलतिर त्यो पनि देखेको छु। वर्ल्ड डिपेस्ट भ्याली अरुण उपत्यका चाहिँ अब हो कि होइन त्यो चाहिँ, तर गुगलमा एक दुई ठाउँमा चाहिँ त्यस्तो लेखिरहेको थियो, वर्ल्ड डिपेस्ट भ्याली अरुण उपत्यका।
हाम्रो तराई जस्तै मकै रोपेर यहाँ त सबै भ्यालु त यस्तो रोडहरू पनि पुरै क्या त पहाड पहाडमा भए
भ्याली हो यो, काठमाडौँ पोखरा जस्तै हो, पहाडै पहाडले।
वरिपरि पहाड भए पनि गर्मी तराईको जस्तै। अनि यहाँनिर यहाँको माटो चाहिँ फेरि एकदम रातो होइन, तर
यहाँको कार्यालय होला।
कार्यालय होला यो चाहिँ नि, टुम्लिङटारको मेन कार्यालय। अनि त्यहाँपछि यस्तो हेर्न सक्नुहुन्छ, सबै मकै रोपेर मान्छेहरूले हेर्नु यहाँ पुरै। यहाँको मान्छेहरू त गर्मीले सेम हामी जस्तो जस्तो उपभोग गर्छौँ, यहाँको मान्छे पनि त्यस्तै। रातभरि सुत्नु पनि सकेन हामी गर्मीले, त्यस्तो गर्मी छ। तर देख्न सक्नुहुन्छ वरिपरि पहाडै पहाड, तर गर्मी चाहिँ तराईको जस्तै। अनि ठाउँ यो रोपाइ, बिरुवाहरू रोपाइ सबै।
यहाँ यता चाहिँ अहिले अरुण खोला छ अरे, उता चाहिँ अरुण खोला बग्दैछ अरे। अब हामी त्यहाँ अरुण खोलाको छेउको चाहिँ मन्दिरमा जान
मन्दिर। हामी चाहिँ यहाँ पनि मनोकामना मन्दिर रहेछ। सो हामी चाहिँ मनोकामना मन्दिर जानु लागेको अब चाहिँ। अनि मनोकामना दर्शन गरेर हामी चाहिँ खातबारी जान्छौँ। आज खातबारी बजार पनि हो, हामी पहाडको बजार पनि घुम्छौँ, कस्तो छ हजुरहरूलाई पनि देखाउँछौँ। स्टे ट्युन गाइस।
देखाइदेऊ, पछाडि आउनु दाजु हजुर।
अङ्कल आन्टीहरू पनि आउनुहुँदैछ बाइकमा सरर। कस्तो माटो चाहिँ एकदम रातो कि पहाडको जस्तै। हेर्नु न, पुरै रातो के, पुरै बाँसघारी, पुरै सेम सोच्दै के पहाड चाहिँ देख्न सक्नुहुन्छ मेरो पसिना। गाइस, तुमलिङटार पार्कमा झन् हामी पुरै शीतल खाना आएको। देख्न सक्नुहुन्छ पसिना कस्तो छ मेरो। हामी त्यो बाटो आएको, अब यहाँबाट चाहिँ त्यो बाटो चाहिँ खातबारी जान्छ। अनि यहाँदेखि यो पिपलको के को रुख हो यो? यो रुखदेखि चाहिँ यहाँ तल आयो भने चाहिँ हामी मन्दिर पुग्न सक्छौँ। अब हामी चाहिँ मन्दिर जाँदैछौँ। यहाँ पुरै ओह्रालो छ, देख्न सक्नुहुन्छ पुरै ओह्रालो छ। अब चाहिँ हामी मन्दिर पुग्छौँ अरे यो बाटो चाहिँ। गाइस, हामी चाहिँ मनोकामना मन्दिर जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेको छ। यो चाहिँ हामी अरुण खोलाको अहिले तिरैतिर यता साइडमा छौँ, देख्न सक्नुहुन्छ। यहाँदेखि तल चाहिँ अरुण खोला छ। अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ। बाटो चाहिँ यस्तो छ। हामी चाहिँ यहाँनिर मन्दिर आएको छौँ। अनि यहाँ चाहिँ हाम्रो आन्टीले यहाँ उयो पनि किनिसक्यौँ हामीले चाहिँ पूजा गर्नलाई। यो यहाँ चाहिँ मनोकामना मन्दिर। पुरा अरुण खोलामा चाहिँ पुरा देख्न सक्नुहुन्छ, पुरा बाफ उठिरहेको छ पुरै। यहाँ चाहिँ अङ्कलकोमा हामीले यहाँ किनिसक्यौँ प्रसाद। अब यहाँ माथि मन्दिर छ। अनि सुरुमा यता पनि मन्दिर छ। अनि यता हामी दर्शन गर्छौँ सुरुमा, अनि हामी यता माथि जान्छौँ। ठुलो ढुङ्गामा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै शिवजी बनाइदिनु भएको छ। अनि पुरा ठुलो ढुङ्गा होइन।
अहिले चाहिँ हामी तुमलिङटारको मनोकामना मन्दिरमा छौँ भने अनि यहाँनिर पूजा गर्नुभन्दा अगाडि चाहिँ अरुण खोलामा चाहिँ हामीले गङ्गाले चाहिँ शुद्ध हुनुपर्ने रहेछ र त्यही गङ्गामा हामी जाँदैछौँ। र यहाँ देख्न सकिन्छ अरुण खोलाको मनोकामना। यहाँ सुरुमा पूजा गरेर हुँदै हुँदै हामी यहाँ मन्दिर जानुपर्ने रहेछ। र यहाँ छ चाहिँ सप्तकोशी, हाम्रो सातवटा कोशी मिसिएर बनेको त्यो सप्तकोशी मिसिने चाहिँ सबभन्दा ठुलो खोला यो अरुण खोला यहाँ हामी देख्न सक्छौँ। सप्तकोशी चाहिँ सातवटा कोशी त्यही सातवटा कोशीहरूले मिलेको छ। अरुण, वरुण, सुनकोशी, दुधकोशी त्यस्तै त्यस्तै छ भने त्यति मध्येमा सबभन्दा ठुलो खोला मिसिने चाहिँ सातवटा खोलामध्ये सबभन्दा ठुलो मिसिने खोला हामी अरुण नदीमा अहिले आइसकेको छौँ, हामी देख्न सक्छौँ। र यहाँ रहेको छ मन्दिरहरू। हामी यहाँबाट पूजा गर्दै गर्दै माथि जानुपर्ने रहेछ। हामी यहाँ देख्न सक्छौँ अरुण नदी एकदम ठुलो देख्न सकिन्छ चाहिँ यो अरुण नदी। यहाँ चाहिँ पानीको बगिरहेको हामी देख्न सक्छौँ। पानीको प्रभाव चाहिँ कत्रो ठुलो बगिरहेको छ। सप्तकोशीमा मिसिने सबभन्दा ठुलो खोला हाम्रो अरुण नदी। अरुण नदी चाहिँ अलिकति पर गएर चाहिँ यता यता बग्दै बग्दै गएपछि चाहिँ पर चाहिँ त्रिवेणी भन्ने ठाउँमा पुगेपछि चाहिँ सावा खोला पनि अरुण नदीसँगै मिसिन्छ भन्ने हामीले जानकारी पाएको छौँ। यो चाहिँ यो मन्दिरदेखि उतापट्टिको चाहिँ तुमलिङटार। अनि यहाँदेखि चाहिँ माथि चाहिँ यो हाम्रो माथि चाहिँ खातबारी यहाँ देख्न सक्छौँ हामी।
हामी चाहिँ अरुण खोलामा चोखिन आएको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर पुरै पानी धेरै। यो बुढीहरू कस्तो नडराएको, यत्रो हेर्दाखेरि यस्तो पानी ठुलो यहाँ गहिरो छ जस्तो छ, भुमौरी घुमिरहेको छ उहाँहरू न हो यहाँनिर।
मलाई पस्नै डर लाग्यो।
अनि उहाँ दाजुभाइलाई चाहिँ भनेको नलागेर उहाँनिर भित्रै पस्नु भएको छ छेउमै। पखालेको।
हामीले चाहिँ यहाँनिर आएर खोलामा यहाँनिर पूजाहरू गऱ्यौँ यहाँनिर सबै यो अरुण खोला। अब चाहिँ हामी माथि जान्छौँ मन्दिर, यहाँनिर दर्शन गरेर माथि दर्शन गर्छौँ। अब यहाँ चाहिँ यहाँनिर चाहिँ कस्तो राम्रो गुफा जस्तै यहाँ ढुङ्गाको उयो छ, यहाँनिर देख्न सक्नुहुन्छ। वरिपरि पानी यसो छ यहाँ चाहिँ। कस्तो राम्रो यहाँ नाग,
यहाँबाट मजाले देखिँदैन होला, त्यहाँ
यहाँ आँखा पनि छ,
यो
छेउमा जानु भने त कस्तो राम्रो।
नाग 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 सबै।
सबै शिला चाहिँ के जस्तो देखिएको छ भने गोरो नि, गोरोको छ नि ठ्याक्क टाउको आँखा होइन।
नाग यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यहाँ नाग भगवान आएर बस्नु भएको रहेछ।
यहाँ कतिवटा रूप रहेछ क्या हेर्दै जाँदाखेरि।
शिलामा कत्रो ठुलो
मेन चाहिँ हुँदो रहेछ हौ।
मेन मनोकामना माता शिला, यहाँ शिलामा अनेक थरीका रूप देखिँदो रहेछ।
मेन मनोकामना
यहाँ हेरिराख भने नाग, गोही, अनि नाग नगेनी, अनि गोही, अनि अर्को के अरे त्यो मैले भनेको कछुवा,
माथिको चाहिँ नि
सबै देखिँदो रहेछ है।
माथिको अनेक रूप हेरिराख भने अनेक रूपहरू देख्न पाइँदो रहेछ यो शिलामा चाहिँ। यो
उताको मनोकामना भन्दा पनि यो मनोकामना सुरुको अरे नि त, यहाँ हुनुहुँदो रहेछ।
मेन उत्पत्ति भएको मनोकामना चाहिँ यहाँ हुनुहुँदो रहेछ। अरू चाहिँ अब यहीँबाट सर्नुभएको जानुभएको, तर उत्पत्ति भएर शिलाबाट उत्पत्ति भएको मनोकामना देवी चाहिँ यहाँ हुनुहुँदो रहेछ होइन।
केही छ भने मनमा तप गर्नु, शान्ति माग्नु, शक्ति माग्नु, भाकल छ। सर्वलोक ओम जप गर्नु, जप गर्नु ओम।
हामी चाहिँ अब उता पूजा गरेर पनि अब हामी चाहिँ मेन मन्दिर पस्दैछौँ यता। यहाँदेखि चाहिँ यता यस्तो छ। हाम्रो सासु आमाले यहाँनिर ठुलो मन्दिर छ, जाऊ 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 भन्नु त आमा हेर्नु है,
जाऊ छोरा बुहारीहरू भन्नुहुँदै थियो, आयौँ है आमा, हामी
तुमलिङटार पुगेपछि मनोकामना पुगेर आउनु भन्नुहुन्थ्यो।
हेर्नु है यहाँ मन्दिर
दर्शन
यो
आयौँ यस्तो
गऱ्यौँ।
चाहिँ मनोकामनाको स्थापना ठाउँ रहेछ झन्।
बनाएको छ।
गोर्खा यहाँबाट
आमा पछि आउनुहुन्छ होला, हामी छोरा बुहारीहरू चाहिँ आएर दर्शन गऱ्यौँ है आमा।
अब यहाँ हेर्नु अब
चाहिँ उहाँ गोर्खाको मनोकामना उहाँ जानुभएको रहेछ।
अहिले उत्पन्न हुनुभएको चाहिँ यहाँको अरे
यस्तो छ यहाँनिर देख्नु हुनसक्छ यस्तो छ यहाँनिर। हाम्रो आमाले जाऊ है त्यहीँ पुगेर त्यहीँनिर मन्दिर चाहिँ जाऊ भने केही पनि गर्नुहुन्थ्यो, त्यही भएर हामी यहाँ आइपुग्यौँ आज फाइनल्ली।
हुन्थ्यो। फाइनली
यो चाहिँ तुमलिङटारको मनोकामना मन्दिर। यहाँ चाहिँ मनोकामना देवीको उत्पत्ति स्थापना हुनुभएको रहेछ पहिलोचोटि। अरुण वरुण नदीबाट चाहिँ नदीको किनार छेउमा चाहिँ यहाँनिर चाहिँ अरुण नदीको किनारमा चाहिँ यहाँ स्थापना भएर बस्नुभएको रहेछ। पछि चाहिँ उहाँलाई चाहिँ यहाँबाट चाहिँ सर्नु भएको रहेछ उहाँनिर गोर्खाको मनोकामना।
पानी खानु पाएको।
त्यही भएर सुरुको स्थापना मन्दिर चाहिँ मनोकामनाको मन्दिर चाहिँ यो रहेछ। हामी यहाँ देख्न सक्छौँ। यहाँ दुर्गा देवीको मन्दिर छ भने यहाँ चाहिँ श्री मनोकामना भगवतीको मन्दिर यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ एकदम सुन्दर दृश्य छ। यहाँनिर चाहिँ सबैभन्दा सुरुमा हामी पूजा गर्न आउँदा चाहिँ सबैभन्दा सुरुमा चाहिँ गङ्गामा गएर चाहिँ आफ्नो शुद्ध भएर चाहिँ त्यसपछि चाहिँ त्यहाँनिर थोरै गङ्गादेखि अलिकति यता त्यहाँ पूजा गर्नुपर्ने रहेछ, जहाँ त्यो स्थापना भएको ठाउँमा। त्यहाँनिर चाहिँ एकदम राम्रो शिलामा चाहिँ हाम्रो पुरै त्यहाँको मान्यता अनुसार चाहिँ पुरै ब्रह्माण्ड देख्न सकिन्छ भन्ने एउटा शिला छ। त्यहाँ पूजा गरिसकेपछि शिवजीको मूर्ति एउटा ढुङ्गामा शिवजीको चित्र खोपिएको छ। त्यसपछि चाहिँ यहाँनिर मनोकामना देवीलाई पूजा गर्नुपर्ने पर्न आउनुपर्ने रहेछ। हामी यहाँ देख्न सक्छौँ।
छोडेर हिँड्नु होला।
आमा मनोकामना रक्षा गर्नु तल टाउ सम्झेर तल ढोग्नु।
भनिदिनु न एकचोटि फेरि।
र यो मनोकामना धाम भनेको यस्तो पवित्र पुण्यभूमि हो जसले मनोकामनामा टेक्छ मात्रै भने पनि उसको 21 कुलको उद्धार हुन्छ। यो संसारका खिचडीमा फेरि उसले जन्मिनु मर्नु पर्दैन। करोडौँ वर्षसम्म देवीका धाममा सुख र स्वर्ग भोगेर बस्न पाउँछ। यो यस्तो शक्तिपीठ हो। माता मनोकामना भनेको जस्तै शिवजीले सतीदेवीको लासलाई बोकेर जब हिँड्नुभयो यज्ञशालाबाट उठाएर, त्यति बेला धरानमा आउँदाखेरि दाँत झरो दन्तकाली भयो, चैनपुरमा आउँदाखेरि आँखा झरो सिद्धकाली भयो।
हजुर हजुर
अब यहाँ आउँदाखेरि जुन भागमा मन रहन्छ त्यही भाग झरेको भएकाले मनोकामना भयो।
हजुर
पशुपति यहाँ गएर गुह्य झरो गुह्येश्वरी भयो। यस्ता हजारौँ शक्तिपीठहरू उत्पत्ति भए कल्पौँ अगाडि जब शिवजी घुम्नुभयो यो सारा संसारमा लासलाई बोकेर, त्यति बेला नै उत्पत्ति भए।
हजुर हो
अनि पछाडि यो उत्पत्तिका बारेमा त कसले जानकारी लिए त्यो त बेग्लै कथा छ होइन।
हजुर
र पनि यो यसको यस्तो महत्त्व छ, जसले पवित्र पुण्यभूमि यस्ता शक्तिपीठमा जन्म लिएर एकचोटि मात्रै टेक्स्ट पुग्छ भने पनि उसले जीवनको सार प्राप्त गर्छ।
हजुर
यो संसारका खिचडी यहाँ फेरि उसले जन्मिनु मर्नु पर्दैन। 21 कुलको उद्धार गर्छ, आफू पनि करोडौँ वर्षसम्म देवीका धाममा सुख र स्वर्ग भोगेर बस्न पाउँछ। यस्तो हाम्रो नीतिमा, पुराणमा, स्कन्द पुराणमा भयो, देवी भागवत पुराणमा भयो, स्वस्थानीमा भयो, यसरी हाम्रो उल्लेख गरिएको छ। जसले अब यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना माता मनोकामनाले प्रदान गरून्, यहाँहरूको जो इच्छा छ त्यो पुरा गरिदिउन्।
त्यो
त्यो भन्दै म यहाँ माता मनोकामनाको पुजारी सूर्यप्रसाद कटेल अब हजुरहरूलाई आशीर्वाद प्राप्त गराउनका लागि नै, हजुरहरूको पूजा गरिदिनका लागि नै म बसेको छु। यहाँहरूको सार्थक बनोस्। अब सबैजनाले अब जो देख्ने भक्तहरू हुनुहुन्छ, जो सुन्ने भक्तहरू हुनुहुन्छ, उहाँहरूले आएर यो ठाउँमा टेकेर मात्रै पनि आफ्नो जीवनलाई सार्थक गरून् भन्ने मेरो आराधना छ, प्रार्थना छ।
हजुर
मेरो आराधना प्रार्थनालाई स्वीकार गरेर आफ्नो जीवनलाई सार्थक बनाउने कामना प्राप्त होस् माता मनोकामनाबाट।
हुन्छ, हस् हस्,
हस्
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। माताले कृपा राख्नु नै हुन्छ।
अनि गोर्खाको मनोकामना चाहिँ?
गोर्खाको मनोकामना भनेको चाहिँ यो कथा जब सुन्नुभयो र हाम्रो देशमा, नेपाल देशमा टुक्रा टुक्रा राज्य भएका बेला रामशाह राजाले राज्य गर्नुहुन्छ त्यहाँ
हजुर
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 गोर्खामा दरबार बनाएर। अनि त्यति बेला रामशाह राजाकी महारानी चाहिँ हजुरहरू जस्तै उत्सुकता लिनुभयो माता मनोकामना। अब यो शक्तिपीठ सुन्नुभयो कथा सुनिसकेपछि उहाँलाई के लाग्यो भने हामीलाई यो शरीरमा अराउने वस्तु के हो?
हजुर हजुर
मन। मनले हामीलाई उता जा भन्यो भने गयो, नाचिदियो भन्यो भने नाचो, गा भन्यो भने गायो, त्यस्तो नबोल भन्यो भने नबोलो, मनले जे भन्छ हामी त्यही मान्छौँ होइन।
हो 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 हो
हजुर
त्यसैले मनोकामनाभन्दा ठुलो शक्तिपीठहरू छैन भन्ने उहाँले आफ्नो भाव राखेर दैवी शक्ति भएको रानी हुनुहुँदो रहेछ उहाँ पनि होइन।
हजुर
नभए त्यस्तो त्यो हुने नै थिएन, त्यो प्राप्त हुने थिएन।
हजुर
उहाँ त्यस्तो भएकाले उहाँले अति भक्ति गर्न थाल्नुभयो आफ्ना जुन दरबारमा नै हामीले पूजा कोठा गर्ने, पूजा गरेका ठाउँमा। अनि माता मनोकामना मेरो पूजालाई स्वीकार गर्नका लागि मेरा कोठामा मैले पूजा गरेका ठाउँमा आएर बसिदिनुहोस्, विराजमान हुनुहोस् र मेरो पूजालाई स्वीकार गर्नुहोस् भनेर उहाँले जब माता मनोकामनालाई सम्झेर पूजा गर्न थाल्नुभयो। पूजा गर्न थालेपछि जस्तै हजुर व्यापारी हुनुहुन्छ भने व्यापार गरेको देख्नुहुन्छ, पुजारीले पूजा गरेको देख्छ
हजुर हजुर
हजुर हो
सपनामा पनि, गाई गोठालाले गाई हेरेको देख्छ होइन। त्यसो भएकाले जसले पूजा गरिरहन्छ उसलाई त माताले पक्का पनि दर्शन दिनुहुन्छ।
हजुर।
त्यसै गरी उहाँले दर्शन प्राप्त गर्नुभयो। त्यति बेला उहाँले आफ्नो इच्छा राख्नुभयो मनोकामना हुने, तिमी सुखी छौ, ठुली छौ, तिमीले मेरो तपस्या पूजा किन गर्यौ, तिम्रो इच्छा के छ भनेर जब माताले प्रश्न गर्दाखेरि अनि उहाँले मनोकामना इच्छा प्रकट गरेपछि ल तिम्रो राज्यकाल पछाडि तिमीले आफ्नै दरबारका छेउमा मनोकामनाको रूप लिएर उत्पत्ति हुनु भनेर जब माता मनोकामनाले आशीर्वाद दिनुभयो अनि मात्रै रामशाह राजाकी महारानीले मनोकामनाको रूप लिएर गोर्खामा उत्पत्ति हुनुभयो।
ए
अनि फेरि अब हाम्रो प्रचार प्रसार चाहिँ कहाँको भयो त भन्दाखेरि गोर्खाको। किनभने जस्तै अब हजुरहरू आउनुभयो यहाँ भरे मिडियामा उसमा टिभीमा पनि देखाउँदैन, देखाउँछ त।
हजुर हजुर।
हजुर देखाउनु
अब यहाँ राजा आओस् त राजपरिवार आओस् त प्रत्यक्ष प्रसारण गर्न थाल्छ होइन।
हो।
मनोकामनाको दर्शन गर्दै हुनुहुन्छ फलाना महाराज भन्न थाल्छ, थाल्दैन।
तर मेन मनोकामना माता चाहिँ यहाँबाट उत्पन्न हुनुभएको रहेछ नि त।
माता मनोकामना एकदमै मनोकामना भने यो संसारमा जब नाम निक्लियो यहाँबाट निक्लियो, त्यही नामद्वारा नै अनि रामशाह राजाकी महारानीले मनोकामनाको रूप लिएर उत्पत्ति हुनुभयो गोर्खामा। त्यस्तो भएर कथा। अब राजाले उहाँबाट यहाँ ल्याएको पनि होइन,
हस्
पहिलो चाहिँ यहाँको हुनुहुँदो रहेछ, दोस्रो चाहिँ उता गोर्खाको हुनुहुँदो रहेछ होइन।
उहाँ पनि अब उहाँकै ऊ चरणमा होइन रूप
मनोकामनै हो, उहाँकै रूप हो, उहाँकै रूप हो। उहाँले नै जब त्यसरी आशीर्वाद दिएर उहाँ नै जानुभयो भनौँ न रानीको रूप लिएर मनोकामनाको दर्शन गराउनका लागि। त्यसो भएकाले त्यो उत्तिकै हो हुन चाहिँ। तर पनि यहाँ चाहिँ टेक्दा पनि पवित्र पुण्यभूमि छ, त्यस्तो महत्त्व प्राप्त हुन्छ।
भगवान्को अब
तर त्यहाँ चाहिँ अब पछाडि माताले अब रानीले मनोकामनाको रूप लिएर उत्पत्ति भएको भएर त्यहाँ
त्यहाँ त हामीले भित्र पसेर दर्शनै गर्न पाएनौँ नि, भिड होइन, बाहिर बाहिरबाट दर्शन गरे, मनले चाहिँ मान्दै मानेन।
ठिक हो।
तर जे होस् हामीलाई यहाँनिर अब उत्पन्न भएकै
हस्,
अब
ठाउँमा आएर पूजा गर्नु
धन्यवाद धेरै धेरै यो जानकारी दिनुभएकोमा।
माताले यहाँहरूको उत्तरोत्तरको कामना प्रदान गरून्, माता मनोकामना यही आशीर्वाद दिउन् हजुरहरूलाई।
हजुर
फेरि जन्मिनु मर्नुपर्ने क्रम छुट्याउन् होइन, सबैको चिन्तन पुरा होस्।
हजुर हस्, धन्यवाद।
धन्यवाद।
गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लिन आँटेको यो मनोकामना मन्दिरबाट।
मनोकामना पनि चाहिँ यो
र एउटा कुरा हामीले के थाहा पायौँ भन्दाखेरि यहाँनिर चाहिँ एकादशीमा चाहिँ एकदम ठुलो मेला लाग्दो रहेछ। अनि यहाँनिर चाहिँ त्यो एउटा गीत थियो नि, वारी जमुना पारी जमुना भन्ने, जमुनाको फेदैमा मनोकामना भनेको गीत चाहिँ म चाहिँ जहिले पनि त्यो गोर्खाको मनोकामना भनेर सोच्थेँ, तर यहाँको मनोकामनाको गीत रहेछ।
तर जमुना चाहिँ खोलाले लग्नु भएछ
अनि जमुना चाहिँ यहाँनिर त्यहाँ अघिको मूर्तिको त्यो दुइटाको ठ्याक्क त्यहाँनिर त्यो साइड साइडमा चाहिँ मनोकामना दुइटा जमुनाको बोट रहेछ। तर 21 सालको बाढीले चाहिँ यहाँनिर चाहिँ त्यो जमुना नै लग्यो अरे, त्यही भएर जमुना चाहिँ रहेन रहेछ। तर अब चाहिँ मेरो बुढी र म चाहिँ दाजु भाउजू यहाँ हुनुहुन्छ, हामी चाहिँ अब यहाँबाट फर्किन आँटेको छौँ। र मलाई आमाले जानु जानु भनेको भने हुनुहुन्थ्यो, त्यही भएर हामी आएको छौँ।
म अब खातबारीमा भेटौँ।
एकदम राम्रो लाग्यो, एकदम शान्ति होइन। कस्तो लाग्यो तिमीलाई? ल
गाइस, मनोकामना आउने बाटो देख्न सक्नुहुन्छ, कस्तो ठार्रै उकालो छ। पिच भए त केही टेन्सन हुन्न थियो, खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ हेर्दैछ, देख्न सक्नुहुन्छ। पिचै हो तर भत्किएको रहेछ क्या। गाइस, हामी चाहिँ खातबारी आइपुग्यौँ। खातबारीबाट देखिने भ्यू। खातबारी बजार आज शनिबारको दिन खातबारी बजार रहेछ। सो हामी चाहिँ खातबारी बजार घुम्नुको लागि यहाँ आउँदैछौँ। खातबारी बजार। अब चाहिँ हामी खातबारी आइसक्यौँ। अनि खातबारी आएर हामी चाहिँ खाजा खान लागेको। देख्न सक्नुहुन्छ हाम्रो खाजा पनि आइसक्यो। भोकले रन्केर यतातिर चाहिँ धम्माधम गर्नु खाँदैछ।
खोल्दैन त यो, झर्दा नि झर्दैन रहेछ भाइ, नुनै झर्दैन,
हामी यहाँ थुक्पा अङ्कलको, यहाँ थुक्पा मेरो बुढाको, अनि हामी दुईजना चाहिँ चाउमिन सेम सेम सेम।
खोलिँदैन यो,
कस्तो रहेछ चाउमिन ए थुक्पा?
मिठै छ चाउमिनको थुक्पा।
गाइस, हामीले खाजा खाएको होटेल चाहिँ यो रहेको छ। यहाँ चाहिँ एकदम राम्रो राम्रो खानाहरू खाजाहरू पाइन्छ।
उहाँमा जानु पर्यो भने
खातबारी बजार हामी चाहिँ घुम्दैछौँ। तपाईँलाई कस्तो लाग्यो खातबारी बजार? घुमेकै छैनौँ फेरि।
खातबारी बजार भर्खर घुम्दैछौँ, ठिकै छ।
त्यहाँ चाहिँ पाउने सामानहरू। हेलो,
सब्जीदेखि लिएर भित्रबाट लाउने
कस्तो लाग्दैछ खातबारी?
राम्रो रहेछ, हाम्रो जस्तो रहेछ।
भित्री बाहिरी लुगादेखि लिएर सबै पाउँदो रहेछ।
अच्छा, हमको सिखा रिया है।
गुडियाहरू पाउँदो रहेछ।
गुडिया किनिदिनु पर्छ कि कल्पनालाई?
बोक्नु चाहिँ केमा बोकेर जानु हो? तपाईँ बोक्दिनुहुन्छ भने किनिदिनु।
बच्चा जस्तो यस्तै ढाडमा यस्तो माछा भन्ने
यो त उयो यहाँ छ माछा। कुन माछा हो यो? के हो यो?
सकर
सर कसरी हो यो माछा?
कस्तो ठुलो
माछाको 1800।
1800?
यो अलिक कमको होला होइन?
यो चाहिँ 1500?
दुईजनाको फेरि यहाँनिर मरे म त।
आऊ न कागती किन्ने।
यो ट्रेनले मार्यो दुईजनालाई।
खाँदिनँ खाँदिनँ। यता भित्रभित्र
छ बजार, हामी उकालो चल्दैछौँ यता। यो सब खातबारी बजार देख्न सक्नुहुन्छ।
पुरानो अरे यो।
यो पुरानो बजार।
कहाँ गएको हामी चाहिँ त अहिले?
बेलुकी पुगेको थियौँ।
अब हामी चाहिँ जाँदैछौँ उकालो। ए ढुङ्ग्री,
फर्याङ
ढुङ्ग्री रहेछ यहाँ, ढुङ्ग्री।
ए ढुङ्ग्री ढुङ्ग्री बेच्ने ढुङ्ग्री भन्नुपर्छ।
बाउ छोरा हिँडेको अरे पहिले, अहिले बुढी
भाइ बुहारी
भाइ बुहारीसँग हिँड्नु पर्दा तपाईँलाई कस्तो लाग्छ भन्नु?
भाल्टाङ भुल्टुङ चेपेर हिँड्न अलिक गाह्रै हुँदो रहेछ।
तपाईँलाई चेप्दिने भइसक्यो मोटाएर हामी। उकालो चढ्दैछौँ हामी चाहिँ यहाँनिर पुरै
मान्छेले हेर्छ नि
गाह्रो भएर उकालो हिँड्नुलाई। अलिक हिँड्नु नि हौ, ट्याउ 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 ट्याउ।
छ्या।
अब चाहिँ हामी यो
भन्नु खातबारीमा हामी यसरी घुम्दैछौँ।
खातबारीमा हामी हिँड्दैछौँ, घुम्दैछौँ यसरी स्यासारी फ्याफा हुँदै।
यता जाने
अब म चाहिँ एकछिन यहाँ बस्छु।
यता फर्किनु त खातबारी घुम्ने हुनुहुन्छ र घर। ए
न्यु दया भिन्तीमा
खातबारी उयो रहेछ हौ, विकसितै रहेछ है, विकसितै रहेछ।
डर।
गाइस सुस्नु हेर्न सक्नुहुन्छ। No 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 no.
कता झरेको?
बजार धेरै ओह्रालो, धेरै उकालो चढ्नुपर्ने।
मोबाइल राख।
यत्रो उकालो हिँड्नु, यत्रो उकालो हिँड्नु, यत्रो उकालो हिँड्नु, म तागत आएन। ल पक्रिनु मोबाइल।
माउन्टेन ड्यू, नाकको मुनि घिउ।
What? Bro, what are you talking about, man?
एकैचोटि तल पुग्यो त।
माउन्टेन ड्यू खाएर यस्तो एनर्जी आएको क्या। खोइ हामीलाई त फेरि यत्रो एनर्जी नै आएन त हौ।
माउन्टेन ड्यू खानु पऱ्यो नि त, अघि त्यहाँ बसेर खाएर हुन्छ, हिँड्दा हिँड्दै खानु। सो गाइस, हामी चाहिँ खातबारी बजार घुमिसकेर पनि अब चाहिँ हामी जाँदैछौँ वाना, हाम्रो मामालो घर वानातिर जाँदैछौँ। वानातिर जानको लागि चाहिँ फेरि यो खातबारीबाट तलै जानुपर्दो रहेछ, टुम्लिङटार जाने बाटोतिरै जानुपर्दो रहेछ। अनि पर गएपछि अलिक भित्र जाने बाटो रहेछ। सो हामी चाहिँ यतातिर जाँदैछौँ। गर्मी छ धेरै धेरै धेरै।
बोलाउटै भन्नु क्या।
हाम्रो मामला जाने बाटो चाहिँ यस्तो छ, पुरै देख्न सक्नुहुन्छ रातो माटो।
रातोमा
पानी आयो भने चाहिँ यो बाटोमा डेन्जरै हुन्छ। अच्छा, हामी मामला जाँदैछौँ वाना। टुम्लिङटार जाने बाटो अरू ओर खातबारीदेखि टुम्लिङटार जाने बाटो ओरदेखि यता आउनु पर्दछ वाना। अनि बाटो चाहिँ यस्तो रहेको छ, बाटोको कन्डिसन हेर्न सक्नुहुन्छ, पुरै रातो माटो। अहिले चाहिँ पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ यो पुरै Danger हुन्छ बाइकहरू कुदाउनुलाई।
Turn right to stay on Khandbari Chainpur Road.
सो हामी चाहिँ मामला जाँदैछौँ। चाहिँ भिडियोमा मात्र देखेको थिएँ, अब रियलमै देखेँ।
जान्छ फेरि।
हाम्रो बाइक चाहिँ यस्तो छ, यहाँ कट्न सकेको छैन। हाम्रो मामला जाने बाटो हेर्न सक्नुहुन्छ, कस्तो अप्ठ्यारो छ।
आमा कसरी बसेको नि?
उफ, हामी चाहिँ फाइनल्ली सभा खोला आइपुग्यौँ।
हेर त्यो ऊ पर भने क्या मैले नुहाउँदैछ पर।
सभा खोलामा पानी छमछम, मान्छेहरू पनि नुहाउँदै पनि छन् यहाँनिर। खोला चाहिँ यस्तो छ, माछा पनि मार्दैछन्, नुहाउँदै पनि छन्। हामी चाहिँ मामा घर हिँडेको, तर बाटोमा हामी अलमल्ल परेर बसेको छौँ, गर्मीले मर्ने बेला भइसक्यो।
बाटो फेरि कस्तो
बाटो कस्तो छ त?
यता हुन्छ।
डेन्जर अप्ठ्यारो
मामा घर जाने बाटो कस्तो रहेछ त?
मामा घर जाने बाटो त साँच्चीकै ओभर अप्ठ्यारो अप्ठ्यारो रहेछ। आमा तपाईँ कस्तो ठाउँमा बस्नु भएको रहेछ पहिला, त्यत्तिकै यत्रो बलियो त हुनुभएको रहेन रहेछ। यो बाटो आवाज गर्दा गर्दा गर्दा
हिँडेर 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 होइन, एक्सर्साइज गर्दा गर्दा उकालो ओह्रालो तपाईँ जतिको त हामी यति पनि डर हुँदैन रहेछ।
न बाइक आउँछ न कोही आउँछ।
रहेनछु मामा भन्नु।
न बाइक आउँछ।
तपाईँ जस्तो डह्रो त रहेनछु मामा। तपाईँ यो बाटो कसरी हिँड्नु होला, यस्तो टाढा यस्तो बाटो हेट टेरिका। हामीलाई बाइकमै हिँड्न त तिरीखिरी पारो आमा।
आमा उमेरमा त अनि उडेको चरा टिप्दिनु हुन्थ्यो होला नि। हामी त अहिले आमा तपाईँ उडेको चरा टिप्दिनु हुन्थ्यो, तर हामी बसेको चरालाई उडाइदिन्छौँ, तर टिप्न सक्दैनौँ।
Head east.
तपाईँको जमानामा र हाम्रो जमानामा फरक छ आमा। हामी एकदम गाह्रो भयो तपाईँको माइत जानु,
तपाईँको माइत हाम्रो मामालाई जान हेर्नु न त्यहाँ यता देखा त, तपाईँको माइत हाम्रो मामालाई जान गाह्रो भयो आमा, गाह्रो भयो।
हाम्रो मामा जानु गाह्रो भयो। अपोइ अपोइ
तपाईँको जेठा छोरालाई चाहिँ खुब रमाइलो लागेको छ अरे, हामीलाई चाहिँ बाटो देखेर चाहिँ अलिक।
त्यही भएर मलाई कहाँ छोडिदियो भन्नु न।
मलाई त उहाँ तलै छोडिदिएर आउनुभयो मामालाई जाने खुसी।
त्यसको लागि त घट्नुपर्छ नि त, बाइकमा बस्नको लागि त म जस्तै अरे क्या।
म धेर नभए पनि 1 किलो चाहिँ दाजु आउनु
बाटो यस्तो डेन्जर डेन्जर, जिन्दगीमा यस्तो बाटो त मनाङ मुस्ताङ जाँदा पनि यस्तो बाटो लागेको थिएन हामीलाई त गाइस। मुस्ताङको बाटो अप्ठ्यारो भन्छन्, के अप्ठ्यारो मुस्ताङको? मुस्ताङ त फिलिली है।
यो चाहिँ अप्ठ्यारो ढुङ्गा हो नि,
यो बाटो त यताबाट आउनु, यता आउनु, बाटो देख्न सक्नुहुन्छ। My God, danger. हामी चाहिँ हिँड्दैछौँ यहाँ।
तलैबाट सजिलो हुन्छ।
हाम्रो मामाले जाने बाटो यस्तो कालो खालको पिच आयो फेरि। अघिसम्म रातो खालको पिच आएको थियो, अब चाहिँ कालो खालको पिच। यो पिचमा अलकत्रा हालिदिएर पुरै
ढुङ्गामा हौ, ढुङ्गामा
ढुङ्गामा अलकत्रा हालेर पिच भनेर सरकारले खायो क्या हो पैसा यहाँको मान्छेले।
लु, हामी चाहिँ बल्ल बल्ल मामलाको आइपुग्यौँ। यो चाहिँ रहेछ हामीहरूको मामला, अनि हामी चाहिँ यहाँ छौँ। अनि यहाँ चाहिँ उखु घारी रहेछ।
यहाँनिर चाहिँ दोकान रहेछ। हाम्रो घर चाहिँ, मामाला घर चाहिँ यता माथि रहेछ। यहाँ चाहिँ स्कुल जस्तो एउटा के छ, स्कुलै होइन त?
स्कुलै होला हौ।
स्कुल होला त्यो। अनि त्यसपछि यहाँ दोकान रहेछ। यहाँबाट चाहिँ अलिकति माथि गएपछि चाहिँ यहाँ यता माथि जाने बाटो रहेछ। त्यहाँनिर चाहिँ रहेछ हाम्रो मामा घर, मामला घर। हामीले देख्न सक्छौँ हाम्रो आमाको माइती गाउँ चाहिँ यस्तो रहेछ। आमाले भन्नुहुँदै थियो उखुबारी नै उखुबारी छ भनेर। देख्न सक्छौँ गाडीहरू हल्का हल्का कुद्दो रहेछ। हाम्रो आमाको माइती गाउँ, हाम्रो मामला चाहिँ यस्तो रहेछ। यस्तो गाउँमा हामी देख्न सक्छौँ। यहाँ चाहिँ माइजू हुनुहुन्छ भने यो चाहिँ हाम्रो मामला घर। अहिले चाहिँ हामी आमाको गाउँ, आमाको माइती गाउँ शङ्खसवा खातबारीदेखि अलिकति माथि आइसकेपछि चाहिँ यहाँनिर खप्टुवा भन्ने ठाउँमा, वानादेखि अलिकति तल खप्टुवा भन्ने ठाउँमा छौँ। यो चाहिँ आमाको माइती घर, आमा जन्मिनु भएको गाउँ। यहाँ आएको छौँ। हामी देख्न सक्छौँ हाम्रो आमाको माइती घर चाहिँ यो हो। र आमाको मामाको छोरा नवीन दाईको छोरी। हेलो, यता हेर्नु। हेलो, तपाईँको नाम के अरे? दुनिसा। दुनिसा यहाँ हुनुहुन्छ, मोबाइल हेर्दै बसिराख्नु भएको छ। दुनिसा चाहिँ कति क्लासमा पढ्नुहुन्छ अरे? 4 क्लासमा पढ्नुहुन्छ। र उहाँ चाहिँ एकदम राम्री अनि ज्ञानी पनि हुनुहुन्छ, कति ज्ञानी।